प्रस्तुत छ २०७८ साल भाद्र 18 गते शुक्रबार, तदनुसार सन् २०२१ सेप्टेम्बर महिनाको 3 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सह शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राची मुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपौ दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपुः षष्ठो द्विर्दश वर्जितो भृगुसुत कुर्यात् सदा मङ्गलम। षष्ठो द्विर्दश वर्जितो भृगुसुत कुर्यात् सदा मङ्गलम। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 18 गते तदनुसार 3 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण द्वादशीमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् बुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मिथुन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल भाद्र 18 गते शुक्रबार, तदनुसार ईस्वी सन् २०२१ सेप्टेम्बर महिनाको 3 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज श्री अजा जया एकादशी व्रत सबैले लिने आजको मुहूर्त छ। शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। चान्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुंलागा द्वादशी तिथि अहोरात्र व्याप्त रहनेछ। पुनर्वसु नक्षत्र दिउँसो 3:53 सम्म, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र चन्द्रमा मिथुन राशिमा बिहान 9:27 सम्म, त्यसपछि कर्कट राशिमा व्यतिपात योग दिउँसो 10:29 सम्म, त्यसपछि बरियान योग सुरुमा कौलवकरण साँझ 6:01 सम्म, त्यसपछि तैतिलकरण आनन्दादि योगमा लुम्बक योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा नैऋत्य, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये रोगबाण बिहान 7:05 पछि काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:44 सूर्यास्त साँझ 6:21, चन्द्रास्त दिउँसो 2:58, चन्द्रोदय मध्यरात्रिपछि 3:20। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:58 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम को अक्षरबाट 2:58 देखि बिहान 9:27 भित्र जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट बिहान 9:27 देखि दिउँसो 3:53 भित्र जन्मिएका बालबालिकाको नाम ही अक्षरबाट दिउँसो 3:53 देखि राति 10:14 भित्र जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट राति 10:14 देखि भोलि बिहान 4:36 भित्र जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 9:27 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:28 देखि 12:03 सम्म, यमघण्ट दिउँसो 3:12 देखि 4:46 सम्म, गोलिककाल बिहान 7:19 देखि 8:53 सम्म, रोगबार बेला दिउँसो 1:37 देखि 3:12 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:28 सम्म, शुभबार बेलाको दिउँसो 12:03 देखि 1:37 सम्म, अमृतबार बेलाको बिहान 8:53 देखि 10:28 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शनि प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति हेतु कलियुगादि। भोलिको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास जुरेको दिन अर्थात् सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मिथुन राशिको चन्द्रमा छ, तर बिहान 9:27 पछि चन्द्रमाले कर्कट राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, तेस्रो भावमा सिंह राशिमा सूर्य र मङ्गल, चतुर्थ भावमा कन्या राशिमा बुध र शुक्र, छैठौँ भावमा वृश्चिक राशिमा केतु, अष्टम भावमा मकर राशिमा शनिश्चर, नवम भावमा कुम्भ राशिमा बृहस्पति र द्वादश भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिदेखि।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। जागिरेहरूका निमित्त एकान्तमा वा एक्लै बसेर घोरिने दिन होइन, बरु फुर्सद छ भने बाँकी रहेका पुराना काम वा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गरेमा केही न केही फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि दूरदराजमा रहेका मित्र वा नातेदारसँग कुराकानी हुने वा अनुभव साटासाट हुने राम्रो समय छ। आज केही नौलो कुरो सिक्न पाउनुहुनेछ, किनकि आज नयाँ उद्यम वा इलमको जानकारी पाएर मक्ख पर्ने दिन हो। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। त्यस्तै प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन।
विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। आज पराक्रमी स्थान र सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले उत्साहप्रद समय नै रहनेछ, तर दिन ढल्दै जाँदा व्यावहारिक समस्या थपिने दिन हो। बाध्यताका काममा समय र धन खर्च गर्नुपर्ने परिस्थिति छ। विगतको गल्ती दोहोरिनाले मानसिक तनाव बढ्नेछ। जुनसुकै काम पनि गोप्य राखेमा मात्र सम्पन्न गर्न सकिनेछ। प्रयास गरेमा लामो समयदेखि बन्न नसकेको कुनै महत्त्वपूर्ण काम समेत बन्न सक्छ। दूरदराजका क्षेत्र वा विदेशमा बसेका आफन्तसँग कुराकानी हुने वा सहयोग आदान प्रदान हुने सङ्केत छ। समग्रतामा मिश्रित प्रभावको दिन हो। त्यसैले जे गरे पनि एक्लै खटेर काम गर्नुपर्ने हुन्छ। मित्र र सहयोगीको साथ पाउन कठिन छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न हुने दिन छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुन सक्छ। धार्मिक पारम्परिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ, तर जहाँ गए पनि स्वास्थ्य मापदण्डको ख्याल गर्नुपर्ने हुन्छ। व्यावसायिक क्षेत्रमा सोचे जस्तै उपलब्धि लिन नसकिएला, तर पनि राम्रै लाभ हुने योग छ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ। आज दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कमाई व्यवस्थापन गर्ने राम्रो दिन छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। जागिरेहरूका निमित्त हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। कठोर शब्द र खरो बोलीले सेवाग्राही तथा जुनियर स्टाफ रुष्ट हुन सक्छन् र कार्य प्रगतिमा समेत विलम्ब हुने परिस्थिति बन्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त काम विशेषले भ्रमणमा निस्कने समय छ। खुट्टा तान्ने सक्रिय भएको समय हो। शत्रुको गतिविधि थाहा पाएर पनि खुम्चिनुपर्ने बाध्यता सिर्जना हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिविनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि अपराह्नपछि हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ, किनकि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त गर्ने दिन हो। कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्ने योजना बनाउने दिन हो। स्वास्थ्य सबल नै देखिन्छ, तर चिसो कुराको खानपानमा बन्देज लगाउनु बेस हुन्छ। नयाँ ठाउँमा निवेशको योग बनेको छ, त्यसैले सेयर मार्केटमा झुकाव छ भने केही न केही लगानी गर्नु बेस हुनेछ। मनमा खानपान, मौज मजा र आनन्दको तिर्सना जाग्ने दिन हो। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छाको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियर्ससँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रसन्नताका साथमा कार्यक्षेत्रमा सक्रिय हुने समय छ। आएको नयाँ स्रोत फेला पार्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आज भित्रैदेखि लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो।
धार्मिक सामाजिक जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हो, नत्र अनपेक्षित वाद विवादमा फस्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आर्थिक पाटोको कुरा गर्दै हो भने अब आशावादी बन्ने समय आएको छ। बिहानी पख व्ययभार बढ्नाले चिन्तित बन्न सक्नुहुन्छ, तर समग्रतामा आजको दिन तपाईँका लागि लाभकारी नै रहनेछ। मनमा देखिएका निराशा र खिन्नताको समापन हुनेछ। इष्टमित्रबाट सोचे जस्तै सहयोग जुटाउन सकिनेछ। अब आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहनेछ। दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भनी गोत लिन सक्नुहुन्छ। सुरुमा अन्धकार झैँ लागे पनि अन्ततोगत्वा सफलता र प्रसन्नता हात पार्ने दिन हो। अत दिन ढल्दै जाँदा निर्णय सार्थक भएको देख्न पाइनेछ। 12औं भाव अर्थात् खर्च स्थान र पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो, तर कुरा काट्ने र खिसीटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्न सक्छ। अचानक नसोचेको धन हातमा आइपुग्ने समय पनि हो। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यदेवको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि दिउँसोका तुलनामा बिहानको समय बढी सकारात्मक देखिन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिसराग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। 11औं भाव अर्थात् लाभ स्थान र 12औं भाव अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति हुनेछ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। चल अचल धनको उपयोग गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ।
विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति गर्नुभएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र शाखा आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुल कुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। दशौं भाव अर्थात् कर्मक्षेत्र र एकादश भाव अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त, व्यक्तित्व वृद्धिका निमित्त वा ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। देश परदेशमा बसोबास गर्नका लागि बहस र विवादमा पकड भएको समय छ। तर आफन्त वा नजिकैको सहकर्मी झट्ट रिसाउने परिस्थिति पनि बन्न सक्छ। त्यस्तै शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सकिने राम्रो समय छ। कर्म सिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत्लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ मिल्नेछ। सुरुमा नवौं भाव अर्थात् भाग्यस्थानमा र दिउँसो दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सहयोगीहरूले समेत काममा सघाउनाले आत्मबल र हिम्मत बलाउनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नु पर्ने वा अत्तालिने दिन होइन। बिहान बित्न साथ कुनै सुखद समाचार सुन्न पाउनाले मन फुरुङ्ग हुनेछ। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले कुनै रोकिएका कामलाई अघि बढाउने स्रोत भेट्न सक्नुहुन्छ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको खबर सुन्न पाउनुहुनेछ। परोपकार र धार्मिक क्षेत्रका कामधाममा मन आकर्षित बन्न सक्छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। आज सुरुमा आठौं भावमा अर्थात् सङ्कट क्षेत्रमा र त्यसपछि नौौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धन मान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ गर्नु हुँदैन। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूसँग सम्पर्क हुन सक्ने राम्रो दिन छ। हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने मनस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धन लाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एको होरिनु र घोरिनु भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बिहानी पख सबै चिज ठिकठिकै देखिए पनि अन्ततः निराशा र खिन्नता बढ्न सक्ने परिस्थिति छ। बिहानी पख सुख सुविधा र मनोरञ्जनमा मन केन्द्रित हुनेछ, तर घाम चर्कँदै गर्दा प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्नेछ। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा समेत राम्रो छैन, त्यसैले कतै यात्रामा निस्कनु वा भिडभाड र जमघटमा पस्नु हानिकारक बन्न सक्छ, याद गर्नुपर्छ। घरमा मान्यजन र कार्यक्षेत्रमा हाकिम रिसाउने दिन हो, त्यसैले मानसिक उद्वेगले पनि सताउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शिवको मन्त्र ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन प्राप्ति हुन सक्ने समय छ। एका बिहानै शरीर भारी र मन अस्थिर रहने सम्भावना छ, तर भन्नै पर्दा आजको दिन आनन्द र खुसीमा रमाउने समय हो।
बिहान गरेका कामधाम ढिलो मात्र सम्पन्न हुनेछन्, जबकि दिन ढल्दै जाँदा शरीरमा फुर्तिलोपन र उमङ्ग देखा पर्नेछ। प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। शत्रु पराजित हुनेछन्। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। बेलुकी पख हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ। मन चञ्चल बन्न सक्छ। आज सुरुमा छैठौँ भाव अर्थात् शत्रु र रोगसित सम्बन्धित घरमा अनि त्यसपछि सातौँ भावमा अर्थात् जीवनसाथी र साझेदारीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन भावुक, चञ्चल र हलुका हुने समय हो, तर याद गर्नुहोला तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मेहनत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ अनि दिगो कामको थालनी हुने दिन हो। गृहिणीहरूका लागि दूरी कायम राख्ने दिन हो। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै वासनाजन्य क्रियाकलापले दुःख पाइने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जितले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति देखिन्छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि शिक्षा दीक्षा र ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ, तर दिन छिप्पिँदै जाँदा झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले हरेक काम गर्दा आफूमाथि नियन्त्रण गर्नु जाति हुन्छ। रिसको कारणले असर पुर्याउने समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा छटपटी र असन्तुष्टि बढ्नेछ। सम्बन्ध बलियो बनाउन व्यर्थमा तर्क र विवाद गर्नुभन्दा आपसी समन्वय हुनु र एकअर्काका कुरा सुन्नु ठिक हुन्छ। आर्थिक पक्ष पनि पेचिलो र कमजोर भएको दिन छ। आज सुरुमा पाँचौं र त्यसपछि छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने राम्रो दिन छ। आगन्तुकका कारण कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। जागिरीहरूका निमित्त काममा लापरवाही नगर्नुहोला, किनभने जुनियर स्टाफ र मित्रहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त इच्छा, आकांक्षा र उद्देश्यप्रति लगनशील हुने समय आएको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता र भेटघाट हुने समय हो। घरमा आमासित सम्पर्क गरी खै खबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि तन्त्रमन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। पछिका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोगहराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। सुखभाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले निराशाको अनुभूति हुने दिन छ। घरिघरि रिस र आवेशको शिकार पनि बन्न सक्नुहुन्छ। मान्यजनसँग असमझदारी बढ्नेछ। पारिवारिक वातावरण पनि विपक्षमा भए झैँ लाग्न सक्छ। परपाहुना वा छरछिमेकीले दैनिक कामधाममा विघ्न गर्न सक्छन्। दिक्क मान्ने दिन हो, तर दिन छिप्पिँदै जाँदा सन्तुष्टि हुन थाल्नेछ। सन्तति वा भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। बौद्धिक र सृजनात्मक क्षमता वृद्धि गर्न सकिनेछ। आजको चिन्तन र उपायले केही न केही काम सपार्ने सङ्केत छ अनि आज प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफल समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो काममा लागिरहनु पर्ने हुन्छ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशभरिकै आकाशमा बादलको सामान्य उपस्थिति रहने दिन छ। त्यस्तै देशका अधिकांश स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। त्यस्तै गण्डकी प्रदेश पूर्वका देशका तराई, चुरे र मध्य पहाडी क्षेत्रका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित अलि ठुलो पानी पर्न सक्ने सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै भरे राति पनि देशका सबै भूभागमा सामान्य स्तरको बादलको उपस्थिति रहनुका साथै कुनै कुनै ठाउँमा हलुकादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि गण्डकी र बागमती प्रदेशका एक वा दुई स्थानमा गड्याङ गुडुङका साथमा अलि धेरै वर्षा हुने अनुमान छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।